कोदो त छ क्या हो।
छ, अस्ति त टन्नै थियो बोपा।
माथिको त छैन कोदो।
उखान छ नि, मह काट्नेले हात चाट्छ भनेको।
राम्रो छ।
नसारी खानु हुँदैन।
अघि सारिसक्नु भयो फुपाले।
खाइदिए नि।
राइट।
डर लाग्छ, खोइ हेरौँ। ए हो, राम्रो राम्रो मान्छेहरू पो रहेछ त हौ अनि। हेलो एभ्रिवान, गुड मर्निङ अनि नमस्कार। हजुरहरू सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। नयाँ दिनको सुरुवात भए सँगसँगै मेरो डेली भ्लग पनि सुरु भइसकेको छ। को कतिजनाले हेरिराख्नु भएको छ, हजुरहरू सबैजनालाई welcome to my channel. यति बेला चाहिँ एका बिहानै, मैले एका बिहानै चाहिँ नभनौँ, अहिले चाहिँ 7, 8, 8 पो बजिसकेको थियो कि एका बिहानै। अनि आज चाहिँ भिडियो अपलोड गर्दा यति दुःख भएको कि, यति दुःख भएको कि, जुन अपलोड गरेको भिडियो हुन्छ नि, त्यो चाहिँ अपलोडै नभएर नेट नचलेर होला, तर पनि जसोतसो अपलोड गरेको छु। सदा लाउने टाइमभन्दा चाहिँ फरक छ। अनि मेरो चाहिँ खाना पाकिसक्यो, अब चाहिँ फेरि पनि बारीमा गएर तरकारीहरू खोजेर लिएर पकाउनु पर्ने हुन्छ। अनि आज चाहिँ त्यो अस्ति हिजै त्यो मौरी काटेको भिडियो भ्याएन भने लाउँछु भनेको थिएँ, तर यताउता गर्दै जसोतसो एउटा भिडियो पुग्ने चाहिँ एउटा भिडियो चाहिँ रेडी भएको शनिबारको, अनि त्यो चाहिँ मैले अपलोड गरिसकेँ। आज चाहिँ ढिला नगरी म यो मौरी काटेको, अस्ति नै हाम्रो फुपूले काट्नुभएको थियो नि त मौरी, किन त्यसलाई त्यत्तिकै राखिराख्ने भनेर चाहिँ त्यो लाउने विचार गरेको छु। सायद म त्यही भिडियो एड गरेर लाउँछु होला। आज चाहिँ मौरी काटेको भिडियो आउनेवाला छ साथीहरू। अनि अब चाहिँ म बारी जान्छु। पानी पनि सिमसिम सिमसिम पर्दैछ हाम्रोतिर चाहिँ, बर्खा अहिले चाहिँ लाग्दैछ है। असारमा चाहिँ खासै धेरै पानी परेन, अहिले चाहिँ खत्रै पानी पर्दैछ। बेलुका पानी पर्छ अनि दिउँसो अलिअलि घाम लाग्छ, फेरि घाम लाग्यो भने पानी पर्छ, यस्तै भइरहेको छ, यसरी नै बित्दैछ हाम्रो दिनहरू। अनि अब चाहिँ म खाना सब्जी पकाएर आफ्नो काममा जानुपर्ने हुन्छ। हाम्रो मामा बहिनीहरू चाहिँ पर कोदो रोप्नु जानुभएको छ नि त, हिजो जुन एक गरा रहेको थियो नि, त्यो बाँकी गरा रोप्नु जानुभएको छ। म चाहिँ फेरि जानु पनि गयो, छिटै आइहाल्नुपर्छ, अब 10 बजेतिर गइहाल्नुपर्छ नि त। त्यही भएर म चाहिँ यहाँ भान्सामा बसेको छु। ल त्यही हो साथीहरू, अब भरे मौरी काटेको भिडियो हेरेर इन्जोय गर्नुहोला है त।
यसरी काट्नुपर्छ है मौरी चाहिँ ठ्याक्क।
ल्याइराख।
लु, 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 लु। जाऊ, जाऊ।
कोदो त छ क्या हो।
छ, अस्ति त टन्नै थियो बोपा।
माथिको त छैन कोदो।
अस्ति पनि यस्तै थियो, ट्याप्पै मुनिबाट।
थियो होला।
खुदै खुदो थियो के।
खाइ नि। माथि काटेको त खुदो थिएन है माथि।
यहाँको त अस्ति नि फोपा यस्तै थियो, खुदै खुदो थियो हो।
लाउने रहेछ, तर हुन्छ यहाँको।
यो लाटा कालोले लाउँदो रहेछ,
हो रहेछ। कहाँ कहाँ थिचियो कि?
म चाहिँ ठ्याक्क भिडियो बनाउन मात्रै, काट्न आउँदैन, यहाँ हाम्रो फोपाले काट्दैन। फेरि कसैको त के अरे मार साप्रे हात हुन्छ अरे, मैले काटेर फेरि गइगयो भने, म त्यही भएर नकाटेको। यो चाहिँ फेरि हाम्रो ठ्याक्क लोकल घर स्टाइलको है, यो आधुनिक घर होइन, आफै मौरी चाहिँ आएर मन पराएर बसेको खाले हो क्या यो ठ्याक्क।
हो।
खुदो त।
छ खुदो यत्तिको त राम्रै हो।
खुदो त बेसी नै रहेछ है।
फोपा कुचो।
हो।
ए।
ए ल हो।
यसले बढाल्छौँ।
ल अहिले।
हो, त्यो निकालेपछि सजिलो हुन्छ नि। छ नि खुदो त फोपा।
छ।
डेन्जरै रहेछ हौ। आम्मामा।
बेसी छ है खुदो। मौरी त यो राम्रो रहेछ।
राम्रो लाउँछ हौ यसले त।
हुने भयो साथीहरू साह्रो आउने रहेछ, के भयो?
के भयो हौ फोपा?
नबाडी उडाइदिए है।
उफ, आँखामा पऱ्यो धुवा त।
त्यति निकाल्नु होला, कोही त हुनु दिनु होला। भोलि पर्सि छिटै काट्नुहुन्छ नि।
मौरी मलाई नि चिली गयो।
लाउँछ मौरी त यो त साह्रो राम्रो छ। माथि त लाउँदैन साइलाको त। गोबरले है हौ कान्छी।
जान्दैन पो रहेछ है हौ फोपा।
हो, हुन्छ।
त्यो लुगामा। छिटो म चिर्नु रे। म कति चिरिसकेँ।
यसरी चिरेको हुन्छ नि, चिरिएर त मान्छेको। यो हो, हो त स्याउमा लाउने के लाउँदै लाउँछ।
गाइजहरू, यो चाहिँ आरे ठुलो भएर म देखेको।
हेर कोदो त छ।
झ्याम्मै लगाएको रहेछ नि चुयो।
अस्ति पनि छियाएको रहेछ नि कोदो त। धेरै जसो मैले राखेको छु है। धेरै।
अनि हाम्रो डोर पनि सानो छ नि त।
काट्नुपर्छ।
2 वर्षमा?
तपाईँको हातमा लाग्न आँटेछ है।
यो त 15 दिन 15 दिनमा हुन्छ अरे मौरी काट्नु त, उयो मह
मौरी त 15 15मा धेरै काट्नु हुँदैन, दुई सका एकजना निकाल्नुपर्छ, हरदम हुन्छ।
खतरा रहेछ आम्मा, एउटै उयो छैन यो पनि।
लु है, लु है।
उखान छ नि, मह काट्नेले हात चाट्छ भनेको।
नसाएर खानु हुँदैन।
अघि सारिसक्नु भयो फुपूले।
खाइदिए ए। त्यति।
लु हेरे अरे यो तिमीमाथि। हामी त आँसु पनि आउँछ यहाँ।
खानु पनि भएन।
यता यता। धुवाले आँसु नि आइरहेछ है, मिठो नि भइरहेछ। कति हो कति। ओहो।
हाम्रो दर्शकवृन्दहरू मौरी खाने हेर्ने अरे।
ल हौ,
यो कुचो भएर राख्नु भित्र। माथि तालामा राख कुचो।
लु मामा।
तालामा कुचो।
अब चाहिँ मामाले गर्छ है।
ल है, गर है।
घरपट्टि आम बाँडिदिनु नि त अनि।
गरेको पो छ है।
ल है, फाइनली हात पनि यत्रो सुनाइ खाइयो। मौरी पनि काटेर चाहिँ सकियो। अस्ति यतापट्टिबाट काटेको थियो, त्यति बेर चाहिँ भिडियो सबै डिलिट भइगएछ। अहिले चाहिँ अर्कोपट्टिबाट काटेको। जे होस्, यहाँको मौरीले चाहिँ दामी लाउँछ हौ। मौरी हेर, मौरीको मह।
म गर्छु अब त सबै चलाएर।
चाहिँदैन, चलाउनु पर्दैन।
पर्दैन।
म टुक्क्याउँदैछु गर्छु।
आजको पुर्ने थियो क्या?
बिरालो त पाठमा छैन।
फेरि धनकुटातिर हिँड्ने बेला भएको छ।
आजको पुर्ने चप्पल पुर्ने त पोरो पनि मार्न भोलि पर्सि चाहिन्छ पो।
ए आउनु त आयो। कहाँ?
आमामाम।
मौरी खानु मन लाग्छ, के लाग्छ होला नि।
उदिने मातेको हुन्छ कि?
होइन, राम्रो त छ।
मातेको मातेको मातेकै।
खाऊ खाऊ, सबैले खाऊ।
कोहीले नै नमातेको हुँदैन है। मातेको त रातो कोही बेला अस्तितिर त खान्थिनँ क्या।
लै खाम है।
खाऊ खाऊ, खानु पर्छ।
अब खाएको।
लु गरम भएको हो।
कान्छीलाई है। सुस्मिता कहाँ गयो?
ट्याक्क।
खाऊ है खाऊ।
तिमीहरू धेरै हेरे नखा है तिमीहरू।
एउटा पनि चाहिँदैन।
आमामामामा।
देख्दा देख्दैन के त।
हैट।
सोधिन केमा खाने?
म चाहिँ यसरी चाटेर खानु मिठो लाग्छ है।
सुस्मिता।
ल साथीहरू, मौरी काटेको भिडियो पनि हेरिसक्नुभयो होला हजुरहरूले, कस्तो लाग्यो? हाम्रोतिर चाहिँ त्यस्तो तरिकाले काटिन्छ। अनि त्यो बेला चाहिँ मह पनि एकदम मिठो गरी खाएको थियो। यति बेला चाहिँ म फेरि काममै जाँदैछु। हिजो बेलुका कपडा धोएको थिएँ, कपडा सुकेन रहेछ, पुरानो आउट ड्रेसमै गइराखेको छु। हाई ब्युटिफुल लेडी, बोल्दैन?
हजुर।
कता हिँडेको?
लाखेनु।
लाखे हेर्नु। आज गाई जात्रा हो, आज गाई जात्रा पनि हो। हाम्रोतिर लाखे पनि अलिअलि नाच्छ होला। मेन चाहिँ खाँदबारीमा नाच्छ, तर म चाहिँ खाँदबारी जाँदिनँ, ऊ चाहिँ भन्ज्याङमै लाखे हेर्ने भनेर मसँगै गएको छ। अब हेरौँ के हुन्छ कस्तो हुन्छ आजको दिन है। ल आज पनि लाखेहरू नाच्न थालिसकेको छ है साथीहरू हाम्रोतिर। लाखे हो तिमी पनि? पर गएर नाच, पर गएर नाच लु। डर लाग्यो मलाई त, डर लाग्यो। खोइ हेरौँ। ए हो, राम्रो राम्रो मान्छेहरू पो रहेछ त हौ। अनि हजुर खोइ यता आउनु, यहाँ खिच्छौँ हामी। हाम्रो के भन्छ त, धतुरे हो। लु धतुरेहरू यता आउनु, यता पछाडि आऊ। लु हाम्रो धतुरे भाइहरू है। लाखे गइसक्यो त अनि। साथीहरू एकछिन भए पनि लाखे हेऱ्यो। हाम्रोतिर चाहिँ त्यत्रो ठुलो चाहिँ नाच्नुहुन्न, दुई तिनजना आएर नाच्नुहुन्छ। यो चाहिँ अस्तिदेखि नै नाच्नु भएको नि त। अनि अघि नै भनिसकेँ, यहाँभन्दा नि खाँदबारी भन्ने ठाउँ एउटा यहाँदेखि लगभग आधी घन्टा जति लाग्छ होला पुग्न गाडीमा। अनि त्यहाँनिर चाहिँ एकदम ठुलै लाग्छ। यहाँनिर चाहिँ सिम्पल यतै वरिपरि हिँड्नु हुने मात्र हो। मनोरञ्जन एकछिन भए पनि मजाले आँखाले शान्त, आँखाले नयाँ दृश्य देख्न पायो। साथीहरू म चाहिँ कामबाट पनि अब निस्किसकेको नि त। पानी परेर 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 आज त घर जान पनि अलिक ढिलो भएको छ। बल्ल बल्ल पानी रह्यो। बाटोको हालत चाहिँ यस्तो छ। अब चाहिँ सुरुवाल यसरी सुर्केर हिँड्नुपर्ने हुन्छ। अनि अब चाहिँ साँझ पनि परिसक्यो, बनाउने भिडियो पनि खासै केही छैन। आजलाई चाहिँ म भिडियो यति नै राख्नु पर्यो। जो जतिजनाले अहिलेसम्म हेरेर आइदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै फेरि पनि भोलिको भिडियोमा भेट्ने बाचाको साथ आजको लागि चाहिँ म यहीँ बिदाई हुन्छु। Bye bye.